बादलले छेक्यो माइतीको देश भन्ने जस्तो भएको। अहिले कैरानीका एउटा लाग्यो मैले क्या गरौँ?
यो यति हाल्नुपर्छ, यो यति हाल्नुपर्छ, स्योर हो, स्योर कति स्योर हो।
पर्दा उसैलाई
सम्झने बानी परेछ, माया माया लाग्छ झन् टाढा हुनेको।
पाँच हजुरको कपालले अहिले देखायो भने छैन होला। अनि उहाँलाई यस्तो राम्रो कमेन्ट गरेका छन् मान्छेहरूले, तपाईँको यो टिम सबैलाई मा फलो नगर्ने भनेको छ।
Hello guys, welcome back to my YouTube channel. So तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हाम्रो सल्यानी गायक शक्तिचन्द दाइ र म चाहिँ घुम्न जाने भनेर निक्लिसकेका छौँ। सो बाटोमा हाम्रो सल्यानी गायिका निर्मला देवी बस्नेतसँग पनि भेट भयो। सो हामीले उहाँसँग केही कुरासँगै केही तस्बिरहरू पनि खिच्यौँ र अगाडि बढ्यौँ। सो अगाडि बढ्ने क्रममा धेरैजना अग्रज कलाकारहरूसँग भेट भएको थियो। भिडियो खिच्न चाहिँ बिर्सेछु। अनि हाम्रो चाहिँ एकपछि दुई गर्दै घुम्न जानेको सङ्ख्या 6 पुग्यो। हामी 3वटा बाइकमा 6जना घुम्नको लागि भनेर निस्क्यौँ। सो साइडबाट हेर्दा काठमाडौँ भ्यू, वाउ। सो हामी गन्तव्यको नजिक आउँदा चहलपहल एकदम निकै थियो, कुहिरो धेरै लागेको थियो। सो बाटोको भ्यूको कुरा गर्नुपर्दा त वाउ। पिच रोडको यात्रा सकेर हाम्रो यात्रा चाहिँ अफरोडिङतिर सुरु भयो।
सो रमाइलो छ यात्रा।
यात्रा रमाइलो होइन, अहिले थाहा हुँदैछ पक्रियो।
अनि
साँच्चै यो बाटोमा अलिकति हिलो मात्रै भयो भने नि पानी परेर।
अरे हाम्रो शक्ति दाई राइडर हुन्छ, फेरि केही टेन्सनै छैन क्या मलाई। यता चाहिँ पुरै बाटो खतराको कारण। अनि दाइ कस्तो लाग्यो त?
Oh my God, मलाई खास भन्ने भने होइन, अफरोडमा राइड गर्न चाहिँ लास्टै राम्रो लाग्छ। अनि रमाइलो त अब यहाँ यत्रो भ्यू हेर्ने भनेर आएको, पुरै बादलले छेक्यो माइतीको देश भन्ने जस्तो भएको। अब पर पुगेपछि हेरौँला माइतीको देश।
अगाडि नजाउँ, यतै राखौँ, यतै राखौँ, अगाडि नजाउँ।
अगाडि नजान पनि होला भनेर मात्र आएको।
हिलो
मैले त भने बाउ साहबले सक्सिन्न म लैजान्छु भनेको, फेरि कहाँ हिलो लाग्छ भनेर।
अब ल
नत्र भने त यो त उडाइदिन्थ्यो के सुई सुई बारीमा मलाई।
अब हामी हेलमेट यहीँ राख्ने हो।
ए सन्तोष, हाम्रो हेलमेटलाई चोरी हुन्छ, को हेलमेट राम्रो।
ए दादा हेलमेट ल्यायो त हाम्रो बाइक। रमाइलो छ यो।
साथीहरू, उहाँको भर्खरै एउटा भिडियो आएको छ कि गाई कालो गाईको दुध सेतो भन्ने होइन, गाईको दुध सेतो।
गाई कालो मैले बिहानै हेरिसकेको टिकटकतिर।
अनि उहाँलाई यस्तो राम्रो कमेन्ट गरेका छन् मान्छेहरूले, तपाईँको यो टिम सबैलाई मा फलो नगर्ने भनेको छ। गीतले मागे जस्तो, कथाले मागे जस्तो सारा कलाकार समेट्ने यो डाइरेक्टरलाई 21 तोपको सलाम रे।
ल फाइनल्ली आइपुगियो।
ए धेरै धेरै अगाडि जानु पनि सेफ मान्दैन।
कस्तो फिल भइरहेछ त प्रदीप भाइ, जाराले मुख त आयो छैन।
त्योभन्दा उता त भिरै भिरलाई सिधै काठमाडौँ पुग्नु गराउनु भयो त हामी पनि गराउँला। यस्तामा ठिक छ।
यसमा त एउटै गीतमा बन्छ क्या त्यो बादलले छेक्यो माइतीको गाउँ, एउटा मात्रै टिकटक बन्छ।
होइन सबले मेरो गाई कालो गाईको दुध सेतो छ म बनाउने है आज।
गाई कालो भयो भने सेतो भने आखिरमा राम्रो तरिकाले हेऱ्यो भने त दुध त सेतै हुन्छ नि त, कालो गाईको मात्रै सेतो हुन्छ र। यहाँले त्यो भन्न खोज्नु भएन,
होइन नि, मैले भन्न खोजेको मेरो गाई कालो छ, कालो गाईले पनि दुध सेतो दिन्छ, मतलब अनुहारमा व्यवहारमा नजानुहोस्, बाहिरको बनावटमा नजानुहोस्, भित्री मन राम्रो छ भन्न खोजेको थियो।
दुध त कालोले राम्रो नजर लाग्यो भन्छौँ त हामी त्यस्तै। कैरारीका देउटा लाग्यो महिना, अघि न घाम लागेन झलमल्ल थियो, अहिले त जता हेऱ्यो दिउँसै अँध्यारो भयो छ। क्या गरौँ क्या गरौँ, नछोरे स्टेसन सातमा कैरानीका देउटा लाग्यो महिना।
यति हाल्नु स्योर हो, स्योर कति स्योर हो।
खास हाम्रो
खतरा यो जान्छ ल, स्योर हो।
काठमाडौँको सुर्यचौर भन्ने यही हो साथीहरू। आज मेरो भ्लगबाट, किनभने मेरा पछाडि दुईजना क्यामेराम्यान उहीँबाट सुरुबाट खिचेको छ, मैले के देखाउने, सन्तोष मगरले खिचेको छ, हाम्रो ठकुर राइडर 46 स्मार्ट खिचेको छ।
काठमाडौँको होइन होला म।
त्यही भएर अब सुलीचौरमा आइयो पुग्यो। अब फेरि हामी आउने बित्तिकै कस्तो लक भनेपछि क्या गर्ने,
ओए अब फोटो पनि सही आउनु रहेछ यार।
काटे यार।
अभागीको क्या ठुलो भाग्यमानीको क्या ठुलो भने अब यही त होला। अभागीको
त्यति मात्रै।
मलाई थाहा छैन, मलाई पुरै थाहा छ।
अभागीको
भाग्यमानीको चाँदो ठुलो, अभागीको ठुलो।
होइन त्यो होइन, त्यो फोन त्यो कटाएपछि भन्छु।
यता यसरी होइन,
अनि अहिले भर्खरै उज्यालो हुन लाग्यो हामी आउने बित्तिकै।
नै जे पनि त्यही ठुलो, त्यही ठुलो,
अहिले कति मान्छे भरि
यहाँ त अहिले पो साथी साथी के गर्दा उता झगडा परेको नि त दुश्मन हुने बित्तिकै भिडियो कसको भरोसा छ? कसैको भरोसा छ?
भरोसा छैन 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 छैन।
छैन छैन छैन।
शुद्ध विचार बोलाउँ होला, शुद्ध शब्दहरू बोलाउँ होला।
त्यत्रो मान्छे त्यत्रो बाइकहरू यही बादलभित्र हराएर गए। हामी आउने बित्तिकै लगभग यति उज्यालो भयो। जाले रुमाल चिनो कतै
हो यसमा बनाऊँ न, मलाई पनि बनाउनु दिँदैन।
छोटीले बुनेको जाल माया
क्या
मलाई माया लाग्छ,
माया लाग्छ, ज्यान टाढा हुनेको क्यार्न मलाई माया लाग्छ।
मलाई गाई कालो गाईको
यसरी
भान्जा हजुरको को को हल्ला अहिले देखा पनि छैन मलाई, बुढो मात्रै हल्ला देखाएको छु मलाई, बगारी क्याम्पो हल्ला देखाएको छु मलाई। अनि गाईको दुध सेतो यस्ता अर्थ बर्थका गीत मात्रै नगरेर मौलिक गीतहरू पनि गर्नुहुन्छ है भाइ तपाईँ। अहिले उहाँ खास गरी अहिले पैसा यानी how पैसा कमाउने उद्देश्यमा हुनुहुन्छ। जसले पैसा बदक दिन्छ उसलाई त नाङ्गो फिल्म खेल्थ्यो भने पनि खिच्दैन, खेल्न चाहिँ नखेल्नु है भाइ।
मैले त्यस्तो गर्दिनँ।
पर्दा उसैलाई सम्झिने
सम्झने बानी परेछ।
क्या यो गीत पो हो? यो गीत त साह्रै
ल गयो गयो मार्केट गयो।
आदरणीय दाई विमल राज छेत्री दाईलाई सम्मान गर्दै उहाँले गाउनुभएको यो सधैँ जब जब बर्खा आउँछ जहिले मनपर्ने गीत मलाई। मुसलधारे पानी परेको छ, पानी पर्दा सम्झने बानी परेको छ,
उसैलाई सम्झिने बानी
बानी परेको छ।
यही गीत गाउँदैछौँ है त।
ल ल ल ल हाल्छ बड्डा।
मारे मारे खायो खायो खायो।
कालो बादल उत्तरमा सोरियो, उही छटपटी आज नि दोहोरियो, मुसलधारे पानी पर्याछ, पानी पर्याछ, पानी पर्दा उसैलाई सम्झने बानी पर्याछ, पानी पर्याछ, पानी पर्दा उसैलाई सम्झने बानी पर्याछ।
ल यो चाहिँ केटीले खाने आइडिया है। ल ल है ल।
हेर यस्तो गरेर।
सो नाचगान गर्दै मिठा मिठा रमाइला गफ गफ गर्दै होइन, पानीपुरी चटपटे खाँदै सो हामी त्यहाँबाट लाग्यौँ। तपाईँहरू घुम्न आउनुहोला, कुहिरो लागेको कारणले हामीले चाहिँ भ्यूहरू राम्रोसँग हेर्न पाएनौँ। सो ठाउँ चाहिँ एकदम दामी छ है। सो हामी बजार आउँदासम्म चाहिँ रात परिसकेको थियो, पानी पनि झमझमझम परिसकेको छ। आजको भिडियो यही सकिन्छ, अर्को भिडियोमा भेट्नुपर्छ। आजलाई भने छुट्यो, बाई बाई।